र यसलाई आवासको पनि अब यसको जुन श्रमको मापदण्डहरू धारा कति कतिमा कस्तो उल्लेखित गरेको छ त्यसको आधारमा पनि कम्पनी चेन्ज गर्न सकिन्छ। तपाईँको श्रम सम्झौता लेबर कन्ट्र्याक्टमा चाहिँ अब तपाईँलाई राम्रो खालको आवास दिन्छु भनेर चाहिँ आवासको टिक लगाइदिएको छ, तर वास्तविक रूपमा चाहिँ आवास फरक देखियो भने साहुले चाहिँ गलत विवरण दिएको अथवा गलत ठाउँमा राखेको, यो चाहिँ उल्लङ्घन गरेको भनेर चाहिँ तपाईँले अहिले हाल बसोबास गरेको आवासको फोटो भिडियो खिचेर चाहिँ श्रम मन्त्रालयमा चाहिँ मेरो लेबर कन्ट्र्याक्टमा भएको आवास र अहिले वास्तविक आवासमा चाहिँ यस्तो किसिमको फरक देखिरहेको छ भनेर त्यसको आधारमा चाहिँ तपाईँले कम्पनी परिवर्तन गर्न लागि उजुरी गर्नु सक्नुहुन्छ। तर यो उजुरी गरिसके पछाडि कम्पनी मालिकले होइन ठिकै छ, त्यो मेरो गल्ती भएछ, म यसलाई सुधार गरिदिन्छु, म फेरि उसलाई पक्की घरमै दिन्छु, पुरानै घरमा बस्नु दिन्छु अथवा जुन आवासको व्यवस्थापन गरिदिन्छु भन्ने खण्डमा कम्पनी परिवर्तन गर्न चाहिँ मिल्दैन। त्यही भएको हुनाले तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ उजुरी गर्दैमा कम्पनी चेन्ज गर्न मिल्छ भन्ने छैन। उसलाई चाहिँ सुधार गर्ने एउटा अवधि दिन्छ, त्यो अवधिभित्रमा उसले चाहिँ सुधार गरेको खण्डमा कम्पनी चेन्ज गर्न मिल्दैन। तर त्यो अवधिभित्र उसले केही पनि गरिदिएन भने चाहिँ कम्पनी चेन्ज गर्न मिल्ने हो। र कम्पनी चेन्ज गर्नलाई कहिलेकाहीँ के हुन्छ भने अब तपाईँहरूको विचार, विदेशी कामदारको विचार धारणाहरू फरक हुन्छ, कम्पनी मालिकको विचार धारणा फरक हुन्छ। त्यसो कसको विचार सही हो, कसको धारणा सही हो भनेर चाहिँ कहिलेकाहीँ यो निर्णय गर्नुलाई गाह्रो अप्ठ्यारो परेको खण्डमा चाहिँ श्रम मन्त्रालयभित्र एउटा जुन वैदेशिक श्रमिकको अधिकारको संरक्षण परिषदमा एउटा मिटिङ बसिन्छ र मिटिङबाट चाहिँ छलफल गरेर चाहिँ यो चाहिँ यस्तो हो, यो चाहिँ यस्तो हो भनेर चाहिँ उनीहरूले त्यसपछि त्यहाँबाट फैसला गरेर चाहिँ यो व्यक्तिलाई चाहिँ यस्तो कारणले कम्पनी परिवर्तन गर्न मिल्ने र यस्तो यस्तो कारणले कम्पनी परिवर्तन गर्न नमिल्ने, यस्तो कारण भएको हुनाले चाहिँ यो व्यक्ति निरन्तर रूपमा काम गर्न मिल्ने नमिल्ने भनेर चाहिँ त्यो समितिले चाहिँ छलफल गर्छ। र हामीले रोजगार केन्द्रमा जब सेन्टरमा उजुरी हालिसके पछाडि जब सेन्टर आफैले पनि अब यो निर्णय गर्नु गाह्रो भयो भने चाहिँ यो परिषदमा चाहिँ त्यसलाई चाहिँ अब प्रस्तावको रूपमा माथि लगेर चाहिँ त्यो परिषदबाट चाहिँ छलफल गरेर निर्णय गरिनेछ। र अब यो अन्तिम भाग र तेस्रो भागमा चाहिँ अब कम्पनी परिवर्तन गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू, सावधानी अपनाउनु पर्ने हुन्छ। के कस्तो कुरा चाहिँ ध्यान दिनुपर्दछ र के कस्तो कुरा चाहिँ अब सावधानी अपनाउनु पर्दछ भनेर यो सम्बन्धी जानकारी दिन गइरहेको छु। र कम्पनी परिवर्तन गर्दाखेरि चाहिँ अब हामी आफैले अब कति कुरा जानेको छ, कति कुरा नजानेको छ, कति कुरा अलिकति पूर्ण रूपमा कानुनी तरिकाले थाहा नहुनु सक्ने भएको हुनाले नजिकको विदेशी परामर्श केन्द्रमा गएर चाहिँ अलिक मजाले बुझ्नुहोस्। कति साथीहरूले के हुन्छ भने बिना कारण नहुँदा पनि कम्पनी परिवर्तन गर्न खोजिरहेको छ। त्यस्तो अवस्थामा उहाँलाई नै समस्या पर्ने भएको हुनाले तपाईँलाई कम्पनी परिवर्तन गर्न चाहिँ कारण प्राप्त छ कि छैन, तपाईँसँग प्रमाण छ कि छैन, पहिले सबै चेक गरेर सावधानीपूर्वक उहाँहरूको सल्लाह सुझाव लिएर मात्रै निर्णय गर्नुहोला। र कम्पनी चेन्ज गर्छु भनेर कम्पनी मालिकलाई हामीले जानकारी दिने बित्तिकै कति साथीहरूले कसैले के गर्नुहुन्छ भने जानकारी दिने बित्तिकै काममा नजाने अथवा हडताल गरेर काममा नजाने, रुममै सुतेर बस्ने, त्यस्तो पनि गर्नुहुन्छ। त्यस्तो गरे खण्डमा तपाईँले कम्पनी मालिकले चाहिँ यो व्यक्ति चाहिँ मेरो कम्पनीबाट भागेर गएछ भनेर अवैधानिकको लागि चाहिँ उसले उजुरी गर्न, रिपोर्ट गर्न सकिन्छ। त्यही भएको हुनाले काम नगरेको अवस्थामा, कम्पनीमा बसेको अवस्थामा एकदम ध्यान दिनुपर्ने हुन्छ। यदि 5 दिनभन्दा बढी त्यस्तो दिनहरू भएको खण्डमा चाहिँ कम्पनी मालिकले तपाईँलाई रिपोर्ट गरे भने तपाईँ चाहिँ कोरिया छोडेर जानुपर्ने हुन्छ अथवा अवैधानिक हुनुपर्ने हुन्छ। र कम्पनी मालिकले तपाईँलाई काम गर्न आउनुहोस् भनेर जानकारी गराउन हुन सकिन्छ, कहिलेकाहीँ मेसेज पठाएको हुन्छ। त्यस्तो अवस्थामा नि उसले चाहिँ उजुरी गर्न सकिन्छ, त्यो भन्दा चाहिँ अवैधानिक बनाइदिन सकिन्छ भन्ने हो। त्यही भएको हुनाले जहिले पनि 5 दिनभन्दा बढी चाहिँ कहिले पनि बाहिर नबस्नु होला। र कार्यस्थल परिवर्तन गर्दाखेरि यस्तो कुराहरू अलिकति थाहा पाएन भने चाहिँ अवैधानिक हुने सम्भावना हुन्छ। हामीले कम्पनी छोडेको मितिले 1 महिनाभित्र चाहिँ हामी श्रम मन्त्रालयमा गएर चाहिँ काम खोज्नलाई आवेदन दिनुपर्छ। यहाँ कति साथीहरू चाहिँ अलिकति अब कन्फ्युजन भएको हुनाले कसैको अब गलत इन्फर्मेसनले चाहिँ 3 महिनासम्म जाँदा हुन्छ भनेर 3 महिना पछाडि गयो, 2 महिनामा जाँदाखेरि अवैधानिक हुने साथीहरू छ। त्यही भएको हुनाले राम्रोसँग ध्यान दिनु होला। कम्पनी छोडेको मितिले 1 महिनाभित्र चाहिँ जब सेन्टरमा गएर चाहिँ काम खोज्नलाई आवेदन लिनुपर्दछ र काम खोज्ने आवेदन पत्र लिएको मितिले चाहिँ 3 महिनाभित्र तपाईँले नयाँ कम्पनीमा गएर चाहिँ काम खोज्न सक्नुहुन्छ। र यो अवधि नदिएको खण्डमा अथवा यो अवधि सिद्धिएको खण्डमा अथवा बढी भएको खण्डमा चाहिँ तपाईँ सिधा अवैधानिक हुन सक्नुहुन्छ।
हुन्छ, अवैधानिक हुनेछ। तर 3 महिनाको काम खोज्ने अवधिभित्र तपाईँ दुर्घटना पर्यो, बिरामी भयो अथवा गर्भवती भयो, कुनै विशेष कारण भएको छ भने त्यसलाई उल्लेखित गर्यो भने चाहिँ त्यो अवधि चाहिँ फेरि थप गर्न सकिनेछ। र कम्पनी परिवर्तन गर्दाखेरि अब अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने हामीले कम्पनी परिवर्तन गरे पछाडि फेरि बाहिर गयो, काम पाएन, अब साहुले पनि फेरि आउनुहोस् म तिमीलाई फेरि काममा राख्छु, तलब बढाइदिन्छु, विभिन्न प्रलोभन देखाउन सकिन्छ, फेरि त्यही कम्पनीमा गएर काम गर्न सक्नुहुन्छ। तर त्यस्तो अवस्थामा चाहिँ कम्पनी परिवर्तन गरेको एउटा गन्ती पनि हुनेछ। फेरि पुनः त्यही कम्पनीमा जाने बेला चाहिँ कोरियन कामदारको सङ्ख्या के कस्तो छ त्यसको आधारमा जानु मिल्ने र नमिल्ने चाहिँ भएको हुनाले त्यो अनिवार्य रूपमा ध्यान दिनुपर्दछ। र कम्पनीले तपाईँलाई इलिगल बनाउनलाई अथवा अवैधानिक बनाउनलाई लागि चाहिँ रिपोर्ट गरेको छ भने रिपोर्ट गरेको मितिले 1 महिनाभित्र तपाईँलाई चाहिँ आफ्नो स्पष्टीकरण दिन सक्नुहुन्छ। मलाई कम्पनीले चाहिँ जानी जानी चाहिँ अवैधानिक बनाएको, मेरो कुनै गल्ती छैन भनेर त्यसको आफैले स्पष्टीकरण दिनु सक्नुपर्दछ। त्यसको लागि त्यस पछाडि सत्य तथ्य प्रमाणित गरिसके पछाडि तपाईँलाई अवैधानिक हुने नहुने त्यस पछाडि चाहिँ उनीहरूले निर्णय गर्छ। र कम्पनी आफैले तपाईँलाई अवैधानिक बनाइदियो र त्यसको रिपोर्ट पनि गर्यो, तर कम्पनीले पछि फेरि म तिमीलाई फेरि लिन्छु, काममा राख्छु भन्ने खण्डमा चाहिँ 1 महिनाभित्र, भन्नुको अर्थ अवैधानिक बनाउनुको लागि रिपोर्ट गरेको मितिले 1 महिनाभित्र कम्पनीले त्यो रिपोर्टलाई चाहिँ फेरि क्यान्सल गर्यो भने पुनः तपाईँ त्यही कम्पनीमा फेरि काम गर्नु चाहिँ मिल्छ अथवा कम्पनी परिवर्तन गर्नु मिल्छ। तर त्यो चाहिँ कम्पनी परिवर्तन गरेको सङ्ख्यामा चाहिँ गन्ती हुन्छ, किन कम्पनीले रिपोर्ट गरेर फेरि लिएको हुँदा चाहिँ त्यो कार्यस्थल परिवर्तन गरेको सङ्ख्यामा चाहिँ मानिनेछ। र कार्यक्षेत्र परिवर्तन गर्दाखेरि अब यो मेनुबाट एग्रीमा जाने, एग्रीबाट मेनुमा जाने अथवा सिप बिल्डिङमा जाने मिल्ने नमिल्ने धेरैलाई कन्फ्युजन पनि छ, कतिलाई राम्रोसँग थाहा पनि छ। त्यही भएर एकदम ध्यान दिनुपर्नेको चाहिँ म्यानुफ्याक्चरमा आएको व्यक्तिहरू तपाईँ एग्रीमा मजाले जानु सक्नुहुन्छ, निर्माणमा जानु सक्नुहुन्छ अथवा पानी जहाजमा जानु सक्नुहुन्छ, मजाले एकचोटि जानु सक्नुहुन्छ। तर गइसके पछाडि फेरि फर्केर आउनु चाहिँ मिल्दैन, एकदम ध्यान दिनुहोस्। र यो कमिटेड आउनुलाई पनि कम्पनी परिवर्तन गरिसके पछाडि अथवा क्षेत्र परिवर्तन गरिसके पछाडि काम गरेको अवस्था अनुसार काम गरेको अवधि पुगेन भने कमिटेड आउनु पाइँदैन। त्यही भएर सुरुमै आफ्नो क्षेत्र सेक्टर परिवर्तन गर्नुहुन्छ अथवा गर्न खोजिरहेको छ भने सल्लाह लिएर बुझेर मात्र सेक्टर परिवर्तन गर्नु। तर यो जुन माछा पालनमा आएको व्यक्तिहरू चाहिँ अब यो माछाको भयो अथवा पानीको समुद्र पानीहरूले गर्दाखेरि चाहिँ आफ्नो यो शरीरमा इन्फेक्सन हुने हो, छालामा अलिकति ड्राई हुने त्यो खालको रोग देखियो भने मेडिकल रिपोर्ट लिएर त्यो व्यक्तिलाई मात्रै विशेष गरी चाहिँ माछा पालनबाट चाहिँ एग्रिकल्चरमा अथवा पशुपालनमा चाहिँ कम्पनी परिवर्तन गराउन सक्नेछ। तर त्यो सम्बन्धित हस्पिटलको मेडिकल रिपोर्ट अनिवार्य हुनुपर्दछ। हस् त, अन्तिम समयसम्म आज सुनिदिनु भएको धेरै विषयवस्तु त समेट्न नसके पनि अहिले भइरहेको जुन आधारभूत विषयवस्तुलाई चाहिँ समेटेर हामीले यहाँसम्म जानकारी दिइरहेको छु र यसलेबाट तपाईँहरूले धेरै कुरा जानकारी लिनुभयो होला। भोलिको दिनमा तपाईँहरूले कम्पनी परिवर्तन गर्नमा केही सहज भयो होला भन्ने म अपेक्षा राख्दछु र भोलिको दिनमा योभन्दा अझै राम्रो राम्रो जानकारी लिएर चाहिँ फेरि तपाईँहरू सामु आउनेछु। आजको लागि हस्त धन्यवाद, नमस्ते।